Hello, good morning, welcome to our channel Mr. and Mrs. Gurung. आज सन्डे, एकदमै बिहान हामी छिटो उठेँ हो। अन्तखेरि आज चाहिँ हामी हाम्रो बेसी अब हिमालहरू भइरहेको छ नि त यताउता हो, भ्याएकै छैन यो बाटोहरू सफा गर्नु। कस्तो बिना झार पलाएको छ, मैला भएको छ नि, तपाईँहरूलाई देखाउँछु। अब मिस्टर र म चाहिँ रेडी भएको, पहिला त्यो साफसफाइहरू गरेँ नि, पानी मात्रै पिएँ, चिया पनि पिएको छुइनँ। र तपाईँहरूलाई देखाउँछु त्यो सफा गर्दाखेरि चाहिँ के के अब हामीले सामानहरू चाहिँ युज गर्छौँ, हाम्रो वेपन्सहरू भनौँ न, तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् ल। ए हाम्रो वेपन्सहरू चाहिँ हेर्नुहोस् है हो। ए यति लगेर चाहिँ हो, मिस्टरले चाहिँ यो बुट लाउनुहुन्छ नि त उसको हो। अन्त ए यो सबै यतिले चाहिँ अब हामी बाटो सफा गरेर आउँछु। अब चाहिँ हामी चाहिँ लागेको हो, यति साह्रो डेन्जर छ नि त यी बाटो मैला हो। ऊ माथितिर हेर्नु नि कस्तो झारहरू पलाएको छ, यहाँतिर हेर्नु नि यो हेजहरू नि यति डरलाग्दो चाहिँ भएको छ कि। अब चाहिँ योहरू चाहिँ हामी सफा गर्ने नि त। यी हेर्नुहोस् ल, यस्तो बिघ्न चाहिँ मैला भएको छ हो, झारहरू पलाएको छ है बाबा। ए हेर्नु नि झारहरू हो, यति साह्रो चाहिँ मैला भएको छ कि यो बाटो चाहिँ, अब के भन्नु र। यो चाहिँ अब हामी साफसफाइहरू गरिहाल्ने। ए छेमाको त सिँढीहरू पनि कस्तो सफा छ हो, हाम्रो त यति साह्रो मैला। ए छ्याम बोजू चाहिँ यहाँनिर चिया पिउनु हुँदैछ। छेमा, गुड मर्निङ।
Good morning. चिया खाँदैछु है नानी हो, म त बोजू त भर्खर उठेर पूजा गरिसक्यो।
ओ हेर्नु नि हो, कस्तो छिटो छेमा त 5 बजी हो।
उठ्नु त, तर म त 5 बजी हो, जहिले सुकै 5 बजी हो।
अन्त ए छेमाको नि डल्ले खोर्सानी पनि यस्तो फलेको छ, सानोबडे गार्डन छ छेमाको हो। यहाँ हेर्नु नि फुलहरू हो। ए बोजूको त सफा परै हो। हामी चाहिँ भर्खर अब बढाल्नु र काटकुटहरू गर्दैछौँ, पुरै मैला नि त, नभ्याएकै हो हामीले हो। यति साह्रो ऊ बेन्जी फेरि हामीलाई पछ्याउनै पर्छ, ऊ त हाम्रो मेम्बर हो कि आइहाल्छ बेन्जी त हो। अब उहाँले झारहरू घाँसहरू यसो गरिदिनु भयो भने चाहिँ म उखाल्छु, अन्त म चाहिँ यहाँनिर सबै बढार कुरा गरेर चाहिँ निक्कै पार्छु। ए हो सफा गर्दै गर्दै परबाट ल्याएको सफा भयो। ए यहाँ आइपुगेँ, मिस्टर चाहिँ अगाडि अगाडि घाँस काट्दै जानुहुँदैछ, झार फाँड्दै हो। म चाहिँ यहाँनिर झार गर्दै सफा भयो दामी। अहिले भने फाइनल लुक्स देखाउँछु है कतिको भयो भनेर। यो तेर्सो बाटो चाहिँ सबै सनकै भयो। अब चाहिँ यो ओह्रालो सिँढीपट्टि लागेको सकिसक्नु आँट्यो अब त।
साह्रो पर्दैछ, साह्रो पर्दैछ।
आफ्नो घर सफा गर्नुको लागि त के साह्रो। यहाँ छ अलिकति। फाइनली अब हाम्रो बाटो चाहिँ मिस्टर एन्ड मिसेस गुरुङको बाटो चाहिँ यतिको सफा भयो हो। ए हेर्नुहोस् त यतिको भयो है। अब चाहिँ म तपाईँहरूलाई माथिबाट माथि देखाउँछु कस्तो सफा चाहिँ गरेको छु हामीले। यी हेजहरू सबै काटकुट गरेँ हो। ए मिस्टर र म दुईजना भएर। अनि हेर्नुहोस् ल बाटो चाहिँ कतिको चाहिँ सफा चाहिँ भएको छ हो। दसैँको लागि सफा गरेको जस्तै भयो। हुन त दसैँ त अब अझै छ, अझै बिचमा गर्नुपर्छ होला सफा हो, तर पनि साह्रै भएको थियो नि त मैला पनि। मिस्टर र मिसेस चाहिँ आमामामा आफ्नो घरकै कामले, आफ्नो ड्युटीले व्यस्तताले गर्दाखेरि भ्याएकै थिएन नि त। त्यसले गर्दाखेरि कि ए हेर्नुहोस् त कस्तो सफा बनायौँ हामीले हो। माथि हामी जहाँसम्म चाहिँ उयो गर्छौँ नि, हिँड्छौँ नि, त्यहाँसम्म चाहिँ तपाईँहरूलाई देखाउँछु कतिको सफा भएछ हो। ए यसो सन्डे स्याटरडे बस्दाखेरि त हो घरमा, त्यसले गर्दा ए हेर्नुहोस् है यति चाहिँ सिमेन्टेड भएकै छैन हो। ए बाटो चाहिँ यतिको सफा भयो, झारहरू यस्तो उखालियो हो। यतातिर ए यसरी साफसफाइ गऱ्यौँ। थाक्यो पुरा, नियरली it takes है 3 आवर्स जस्तो लागेछ हौ। बिहान 6 ओ क्लकमा स्टार्ट गरेको, 7 8 9 नियरली 9 ओ क्लक पनि भयो हो। अब चाहिँ ब्रेकफास्ट खाने, चियाहरू खाने। ए हेर्नुहोस् है यतिको चाहिँ भयो, खुसी लाग्यो हो। सफा बाटो है, हेर्दाखेरि आफूलाई पनि खुसी लाग्छ, अरूहरू हिँड्दाखेरि पनि सफा गरेको राम्रो लाग्छ नि त होइन। त्यसले गर्दाखेरि सराउन्डिङ्सहरू चाहिँ आफूले नै सफा राख्नुपर्छ। आफूले सफा राखेको छ भने घरभित्र त हामीले डेली सफा गर्छौँ होइन, तर अब बाहिरतिर चाहिँ त्यति हामी ध्यान दिँदैनौँ नि त। मैले चाहिँ यो पट चाहिँ अस्ति ल्याएको नि त, यो प्लान्ट सार्छु भनेर, यहाँनिर यो बच्चामा आइरहेको छ नि त हो, त्यसले गर्दा यो ठुलो चाहिँ यहाँ सार्छु भनेर। आज चाहिँ अब अघि झारहरू खाली खाली गरिसकेँ, अब ग्लोभ्स पनि फाट्यो। अब चाहिँ आज चाहिँ म पहिला चाहिँ यो लिफमा यसरी लगाउँछु हो। यति चाहिँ म लिफमा लगाउनु पऱ्यो पहिला चाहिँ, त्यसको बादमा चाहिँ अब चाहिँ लिफमा लगाएर हो। पुटुर गरेर हाल्दा भइहाल्छ, लगाउनु राम्रो। अब चाहिँ म यो लगाउँछु यस्तो गरेर हो। त्यहाँदेखि चाहिँ फेरि के गर्छु, यसको बादमा चाहिँ यो चाहिँ ए यस्तो लाग्छ नि त हो साथीहरू, हेर्नुहोस् त। अब चाहिँ म लन्चको लागि सब्जी पकाउने, एक अर्ग्यानिक फर्सीको मुन्टा हो, आलु बनाउने अनि मुसुरीको दाल बनाउने। अब चाहिँ म सब्जी बसाउँछु। अलिकति पाँच लगाउँछु नि त मुन्टामा चाहिँ हो। अब चाहिँ पहिला लन्चहरू टक्क टक्क रेडी बनाएर राख्छु, त्यहाँदेखि चाहिँ नुहाइधुवाइ गरेर खाएर आज फेरि मन्थली अब हाम्रो मिटिङ हुन्छ नि त सेल्फ हेल्प ग्रुपको, अनि आज मन्थली मिटिङ पनि छ, त्यहाँ पनि जानुपर्छ। बिजी नै छ हौ साथी हो। लाइफ चाहिँ यति साह्रो बिजी छ कि के भन्नु र हो। लाइफ चाहिँ स्याटरडे सन्डे पनि भन्नु पाउँदैन है। अब बिहानभरि घाँस उखाल्नु, झार उखाल्नु, त्यहाँदेखि बदाल कोदाल यताउता फेरि हेरिरहनु सक्नु त्यो। त्यहाँदेखि फेरि मेरो त्यो एउटा प्लान्ट रोप्नु अस्तिबाट सेतो पट ल्याएको, अझै दुई तिनवटा छ प्लान्टहरू सार्नुपर्ने, त्यो रोप्नु थियो एउटा चाहिँ साह्रै भएको थियो त्यो रोपेँ। अनि अब चाहिँ म लन्चको लागि सब्जीहरू टक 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 बनाइहाल्छु, त्यहाँदेखि चाहिँ नुहाइधुवाइ गर्छु, खाना खाएर फेरि मिटिङमा जाने हो। अब आलु माथिबाट चाहिँ म यो साग लगाउँछु नि त, मुन्टा। आलु र मुन्टाको कम्बिनेसन चाहिँ एकदम मनपर्छ नि त, राम्रो लाग्छ। स्पेसली मिस्टरले पुरा मन पराउनुहुन्छ हो, मैले भन्दा पनि बेसी चाहिँ फर्सीको मुन्टा चाहिँ मिस्टरले एकदम मन पराउनुहुन्छ नि त। मिस्टरको चाहिँ फेभरेटै हो नि त यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अनि यतापट्टि चाहिँ म अब दाल पकाउँछु। दाल पनि अघि भिजाएर रेडी गरिराखेको छु। अब चाहिँ म यहाँनिर चाहिँ दाल बनाउँछु। दालमा चाहिँ म अलिकति जिरा नै लगाएर बनाउँछु नि त हो, दालमा जिरा लगाउँछु। यसरी बाहिर चाहिँ प्रायः जस्तो यतापट्टि पनि चेन्ज गरिदिनु पऱ्यो। यतापट्टि चाहिँ म दाल पकाउँछु। म चाहिँ अदुवा लसुनको पेस्ट पनि यति बेला लगाएर पकाउँछु नि त। त्यसले गर्दाखेरि चाहिँ आज त बिहान बिहान साह्रै थाक्यौँ है हामी, बेसी नै थाक्यो नि हौ आज त, काम पनि एकदमै बेसी हो। अब खानापिना सबै रेडी पारेर चाहिँ त्यहाँदेखि नुहाउनु गइहाल्छु। आजको त वेदर पनि चिसो चिसो भइरहेको छ हौ, पानी पर्ला जस्तो भइरहेको छ हो। पानी पर्ने हो कि, पानी पर्ने हो कि के हो? यता खाना पकाउँदै हो, भाँडाहरू पनि धोइहाल्छु, किनभने भाँडा धोएन भने फेरि उयो हुन्छ, थुप्रिँदै जान्छ नि त भाँडाहरू हो। अन्त भाँडा पनि धुँदै गर्नुपर्छ। काम भन्ने कुरो चाहिँ कताबाट हुन्छ सजिलो आफूलाई छिटो होइन। त्यो चाहिँ गरिसकिहाल्नुपर्छ। ब्रेकफास्ट खाएर पनि भाँडा थुपारेको छु नि त, किन भन्दा आज बाहिर बडान कुरान गर्दा हो, साफसफाइ गर्दा, अन्त फुलहरू रोप्दा के गर्दा चाहिँ त्यतिकै भयो। अन्त म चाहिँ उयो गर्नु स्टार्ट गरिहालेँ नि त, खाना पकाउन स्टार्ट गरिहालेँ। खाना पकाउँदाखेरि फेरि भाँडाहरू कति मैला हुन्छ नि त, अन्त एकैचोटि उयो गर्छु भनेर अब दाल र सब्जी चाहिँ नुहाउनु गइहाल्छु एकदमै। अघिदेखि भन्दैछु होइन मैले, जिउ कस्तो चिलाइरहेको छ नि त बिहान बित्तिकै। म चाहिँ अब नुहाइधुवाइ पनि गरिसकेँ हो। अब चाहिँ म खाना बसाउँछु अनि मिस्टर र बेन्जी चाहिँ अब फेरि नुहाइधुवाइ गर्ने। अन्त पानी पनि हेर्नु नि, ए वेदर भन्नुपर्दाखेरि चाहिँ पानी पऱ्यो, ए पुरा पानी पऱ्यो हो। अब पानी पर्ने रहेछ, के गर्नु अब, यस्तै छ वेदरहरू, यस्तै हुन्छ, घरि पानी घरि घाम हो। नुहाइधुवाइ चाहिँ जस्ट अब सकेँ भनौँ न, छ नि हौ काम त थुप्रै छ हो। अब खानासाना खाएर फेरि मिटिङमा पनि जानु छ र यस्तै छ आजको वेदर भन्नुपर्दाखेरि चाहिँ हो। ए हेर्नुहोस् है, पानी परिरहेको हो, कस्तो राम्रो दिन भइरहेको थियो, फेरि पानी त हो स्टार्ट भइहाल्यो पर्नु। अब चाहिँ हाम्रो लन्च पनि रेडी भयो। ए हो, सलाद छ अलिकति, अनि यो चाहिँ निङ्रोको सब्जी हो, अनि यो चाहिँ मुन्टा, फर्सीको मुन्टा र आलु, अनि दाल हो। अहिले घिउ पनि निकालेर खानुपर्छ, घिउ चाहिँ निकाल्नु बिर्सेछु हो। ए यस्तो चाहिँ आजको लन्च चाहिँ अब हामी खाने।
हामी चाहिँ आज चाहिँ सामान लिएर डेकोरेसन गर्नु लागि चाहिँ तल्लो बाटो जाँदैछ हो। तल्लो बाटो चाहिँ अलिकति रफ रफ छ, तर पनि भ्यानहरू पनि हिँड्छ, सानो गाडी पनि हिँड्छ पोका फालो दिनमा। तर बाटो चाहिँ यहाँसम्म चाहिँ रफ रफ छ, त्यहाँदेखि अलिकति अगाडि गएपछि चाहिँ सिमेन्टको जस्तो बनाइदिएको छ, ट्र्याक जस्तो। अब यति सकेपछि चाहिँ ऊ ट्र्याक जस्तो छ, त्यहाँ चाहिँ मजाले हिँड्नु सक्छ, मिलाएर गाडी कुदाउनु पऱ्यो। त अलिक माथि गएर त झन् पुरै अलिकति रफ भएर फेरि सिमेन्टको राम्रै छ बाटो, त सानो गाडीहरू पनि हिँड्नु मजाले सक्छ। र यो बाटो चाहिँ हामी तल मेरो घरको मुनिदेखि लिएर सिधै 10 माइल निस्किन्छ यो बाटो चाहिँ। यहाँ पनि ट्र्याक जस्तो बनाएको छ, यहाँ माथिबाट चाहिँ पुरै सिमेन्ट लगाएर हो। यहाँदेखि उता चाहिँ म्युनिसिपालिटीले पुरै ब्ल्याक रोडै बनाइदिएको छ। यहाँदेखि उता चाहिँ एकदम मजाले सरर गाडी कुदाउनु सक्छ। अब हामी चाहिँ 10 माइलको छेउछेउ आइपुगिसक्यो। 10 माइलदेखि अगाडि चाहिँ यसरी मजाको टाइल्सकै रोड छ। अब हाट बजारको गेट पनि आइपुग्नु लाग्यो, मेन गेट। आज सन्डे भएकोले गर्दाखेरि दोकानहरू सबै क्लोज छ होइन, गाडीको आउजाउ पनि कम्ती नै छ, त खुल्ला छ आज सन्डे चाहिँ, मजाले कुद्नु पाइरहेको छ। यो चाहिँ हाम्रो थाने डाँडा हो। सन्डे भएकोले गर्दा चाहिँ अलिकति सुनसान टाइपको छ आज। अब चाहिँ हामी टाउन हल पनि काटेर अफिस एरियाहरू पुग्यो। अब चाहिँ हामी सात दोबाटो हुँदै मेफेयर हुँदै जानुपर्ने छ। हामी चाहिँ गएको चाहिँ गभर्मेन्ट हाई स्कुल हो। यी कोर्ट पुग्यो, सात दोबाटो हुँदै हामी अब मेफेयर पुग्यौँ। मेफेयरको अलिक माथिबाट चाहिँ पछाडिबाट चाहिँ डाउन जानुपर्छ गभर्मेन्ट हाई स्कुल चाहिँ। यो चाहिँ नयाँ जय हिन्द हल हो। यहाँबाट चाहिँ हामी अब अलिकति तल गएपछि मेफेयरको पछाडिबाट हुँदै, यो मेफेयरको पछाडिपट्टिको भाग हो। यहाँदेखि चाहिँ हामी अलिकति तल गएपछि चाहिँ गभर्मेन्ट हाई स्कुलहरू भेटिहाल्छ, गभर्मेन्ट हाई स्कुल। यो चाहिँ गभर्मेन्ट हाई स्कुल हो।